ओम गम गणपतये नमः। दर्शकवृन्द, आज हामी कुरा गर्छौँ गणेश चतुर्थी, भगवान श्री गणेशको जन्म जयन्ती जसलाई मानिन्छ, भाद्र शुक्ल पक्षको चौथी तिथि। भगवान गणेश सम्बन्धी दिव्य ज्ञान चर्चा आजको हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, के कस्तो लाग्छ प्रतिक्रिया जनाउनुहोला र सेयर गरेर सबैलाई ज्ञान बाँडेर पुण्य आर्जन गर्नुहोला। र यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गर्नुहोला, ताकि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू यहाँहरूले हेरिरहन पाउनुहुनेछ। अब लागौँ विशेष गणेश चतुर्थी, यानि कि तीजको भोलिपल्टको दिन हामीहरूले गणेश चतुर्थी उत्सव मनाउने गर्दछौँ। गणेश भगवानको जन्म जयन्ती मनाउने गर्दछौँ। भगवान गणेश विशेष गरेर पञ्चदेवमा, हामी पञ्चदेवोपासक हौँ सनातनी, वैदिक सनातनीहरू भने पञ्चदेवमा प्रमुख देवताका रूपमा भगवान गणेशलाई मानिन्छ। हामीहरूले पञ्चदेवताको उपासना गरिरहेका हुन्छौँ। यसमा महान वैज्ञानिक कारण पनि रहेको छ। हाम्रा ऋषिमुनिहरू महान वैज्ञानिक थिए। ठुलो रिसर्च गरेर उनीहरूले हामीहरूलाई यस्ता प्रकारका पद्धतिहरू दिए, जुन पद्धतिहरू हाम्रो जीवनमा अत्यन्तै जीवनोपयोगी रहन्छन्। सर्वप्रथम चर्चा गरौँ पञ्चदेवोपासना। पञ्चदेवमा गणेश, विष्णु, देवी, सूर्य, शिव। गणेश, विष्णु, देवी, सूर्य, शिव पाँचवटा देवतालाई प्रमुख मानेर पञ्चदेवताको उपासना गरिन्छ। यसको मुख्य कारक तत्त्व के हो त भने भक्त सज्जन, हाम्रो यो शरीर जो छ पञ्चमहाभूतले बनेको शरीर, पञ्चतत्व यसमा रहेका पञ्च तन्मात्रा, पञ्च इन्द्रिय, पञ्च ज्ञानेन्द्रिय, यी सबै कुराहरूको समायोजन भएर यो शरीर बनेको र ती सबै कुराहरूको सन्तुलन मिलाउनका लागि ती सबै पाँच पाँच तत्त्वका एक एकवटा तत्त्वका एक एकवटा देवता, अधिष्ठात्री देवता रहने मुख्यतया पञ्चमहाभूतको यो स्थूल शरीर भएका हुनाले स्थूल शरीरको सुरक्षार्थ, रक्षार्थ, स्थूल शरीरको स्वास्थ्यको कामना गरेर पनि विशेष गरेर ती पाँच देवताको उपासना गरिन्छ। जस्तै भगवान विष्णु आकाश तत्त्वका अधिष्ठात्री हुनुहुन्छ। त्यसै गरी अग्नि तत्त्वका स्वामी भगवती दुर्गा, त्यसै गरी वायु तत्त्वका स्वामी सूर्य, अनि पृथ्वी तत्त्वका स्वामी भगवान शिवजी, जल तत्त्वका स्वामी भगवान गणेश। यो जल, तेज, पृथ्वी, वायु र आकाश पञ्चतत्त्वले बनेको शरीरमा जल, तेज, वायु, आकाश यी पाँचै तत्त्वको सन्तुलन बराबर भयो भने शरीर स्वस्थ रहन्छ। त्यसकारण पाँचैवटा देवतालाई हामीहरूले आराधना, पूजा आराधना, वन्दना गर्नाले हाम्रो शरीर स्वस्थ रहन सक्दछ। यसका लागि शास्त्रमा विशेष वर्णन गरिएको छ के भने आदित्यानां गणनाथञ्च देवी रुद्रञ्च केशवमः पञ्चदेवतामित्युक्तः सर्वकर्मसु पूजयेत। आकाशस्याधिपो विष्णुः रग्नेश्चैव महेश्वरी वायो सूर्य चितेरेणुः जीवस्य गणाधिपः भनेर यस्ता प्रकारले पञ्चदेवलाई पञ्चतत्त्वका अधिष्ठाताका रूपमा मानेको छ। दर्शकवृन्द, यी पञ्चदेवमध्येका भगवान गणपति गणेश विघ्न विनाशक पनि भनिन्छ। हरेक कार्यमा अग्र पूज्य भगवान गणेशको रहेको छ र ती गणेशको जन्मदिनका रूपमा, जन्म जयन्तीका रूपमा भाद्र शुक्ल चौथीका दिनलाई मानिन्छ। र भाद्र शुक्ल चौथीका दिनमा विशेष गरेर माता पार्वतीबाट भगवान गणेशको प्रादुर्भाव भएको र त्यस दिनमा पूजा आराधना वन्दना गर्नाले भगवान गणपति अत्यन्तै परम प्रसन्न भएर वरदान प्रदान गर्नुहुन्छ भन्ने शास्त्रमा मान्यता पाइएको छ। विशेष गरेर गणेश पुराण, शिव पुराण, पद्म पुराण, लिङ्ग पुराण, यी पुराणहरूमा विशेष गणेशको दिव्य चर्चाहरू पाइएका हुन्छन् भने गणेशका प्रत्येक युगमा अलग अलग अवतारको वर्णन गणेश पुराणले गरेको छ। जस्तै सत्ययुगमा भगवानको महोत्कट अवतार भएको छ, जहाँ भगवानका 10 हातहरू रहेका छन्, अनेक प्रकारका आयुधहरू भगवानले हातमा धारण गर्नुभएको छ। त्यसै गरी त्रेतायुगमा भगवान मयूरेश अवतारका रूपमा भगवानको अवतार भएको छ, जहाँ मयूरलाई वाहन बनाउनु भएको छ भगवानले भने द्वापर युगमा जाँदा भगवानको गजानन अवतार भएको छ, जहाँ 4 हातले युक्त अनि लामो सुँड भएका, ठुलो पेट भएका, मुसालाई वाहन गराउनु भएका भगवानको अवतार भएको छ भने कलियुगमा भगवानको धूम्रकेतु रूपमा अवतार हुनेछ, भइसकेको छैन। अहिले हामीहरूले पूजा गर्ने भनेका द्वापर युगमा अवतरित हुनुभएका भगवान गणपतिको हामीहरूले पूजा गर्दछौँ र भगवानलाई वेदमा पनि विशेष गरेर गणानान्त्वा गणपतिको हवामहे, प्रियाणान्त्वा प्रियपतिको हवामहे, निधिनान्त्वा निधिपतिको हवामहे भनेर भगवानलाई विशेष गरेर गणहरूका मालिक हजुरलाई आह्वान गर्दछौँ। त्यसै गरी प्रियहरूमा प्रियका मालिक, निधिहरूमा निधिका मालिक हजुरलाई हामी आह्वान गर्दछौँ भनेर वेदले पनि भगवान गणेशको आह्वान गरेको कुराहरू हामीहरूले पाउँदछौँ। दर्शकवृन्द, यस प्रकारले भगवान गणेशको, गजानन भगवानको पूजा आराधना वन्दना गर्ने र विशेष गरेर भाद्र शुक्ल चौथीका दिनमा माता पार्वतीबाट भगवान प्रादुर्भाव भइसकेपछि माता गौरा पार्वती प्रसन्न भएर माताले दिएका वरदान र अर्को प्रसङ्गमा विशेष गरेर चर्चा गरिएको छ। विशेष भगवान गणेशको अग्रपूज्यताको कारण हामीहरूले पूजा गर्नु मात्रै ठुलो कुरा होइन। भगवानको पूजा गरिसकेपछि त्यसबाट केही कुरा सिक्नु पनि पर्छ र त्यो कुरालाई हामीहरूले जीवनमा आफ्नो जीवनमा पनि लागू गर्नुपर्दछ र पूजा गरेको सार्थकता हुन्छ, कथा सुनेको सार्थकता हुन्छ। भक्त सज्जन, भगवान गणपतिको पूजा गरिसकेपछि हामीहरूले के कुरा सिक्नु पर्दछ त, के कुरा जान्नु पर्दछ त भन्ने कुराहरू आजको प्रसङ्गमा विशेष मैले यहाँ छोटो एउटा चर्चा ल्याउनेछु। त्यो के भने भगवान गणेश र कुमार कार्तिकेय दुई भाइ कुनै समय दुवैजनाले वरदानको अपेक्षा गरे भगवान शिव र पार्वतीसँग। कल्पभेदले कहीँ अग्रपूज्यताको वरदान मागेका छन् त कहीँ विशेष शिव पुराणमा यसको उल्लेख आएको छ। शिवपुराणको रुद्र संहितामा भगवान गणेश र कुमार कार्तिकेय युवावस्था भइसकेपछि उनीहरूले विवाहको कामना गर्दछन्। कुमारले मेरो विवाह पहिला गरिदिनु, गणेशले मेरो विवाह पहिला गरिदिनु भनिसकेपछि अनि भगवान शिवजीले विचार गर्नुभयो, अब कुमारको पहिला गरौँ गणेश रिसाउँछन्, गणेशको पहिला गरौँ कुमार रिसाउँछन्। अब यिनीहरूको बुद्धिको पनि परीक्षा गर्नुपर्दछ, परीक्षामा जो उत्तीर्ण हुन्छ त्यसैको पहिला गरिदिने भन्ने विचार गरेर भगवानले माता पार्वती सहित भएर, गौरा सहित भएर भगवान शिवले के भन्नुभयो, तिमीहरूले यो पृथ्वीलाई घुमेर आऊ, जो पहिला आउनेछ उसको विवाह गरिदिने भनिसकेपछि कुमारका मयूर वाहन थिए, उडेर गइहाले, गणेशका मुसो वाहन थिए, जान सकेनन् र केही समय विचार गरे। उनले गएर मातापिता बसेका ठाउँमा गएर 7 परिक्रमा गरे र मातापिताका चरणमा गएर वन्दना गरे। मैले वरदान पाऊँ भनिसकेपछि भगवान भोले बाबा भन्नुहुन्छ, कुमार गइसके, तिम्रा दाजु घुम्न गइसके, पृथ्वी घुम्न गइसके, जाऊ पृथ्वी घुमेर आइसकेपछि अनि बल्ल तिमी पहिला आयो भने तिम्रो विवाह गर्ने भनिसकेपछि गणेशले त्यतिखेर के भन्नुभयो कि यो सम्पूर्ण पृथ्वी भन्दा पनि ठुलो, पृथ्वी भन्दा पनि महत्त्वपूर्ण मेरा लागि मातापिता हुनुहुन्छ। मैले पृथ्वीको एक परिक्रमा होइन, मैले त 7 परिक्रमा पुरा गरिसकेको छु। किनभने पृथ्वी भन्दा ठुला, मातापिता भन्दा ठुला पृथ्वी पनि होइनन्, मातापिता भन्दा ठुला तीर्थ पनि कहीँ केही छैनन् भनेर भगवान गणपतिले यस्ता प्रकारले भनिसकेपछि भगवान भोले बाबा अत्यन्तै परम प्रसन्न भएर गणेशको विवाह गराइदिनु भएको प्रसङ्ग शिवपुराणले ल्याएका छन्। स्कन्द आदि पुराणमा भगवान गणेशलाई अग्रपूजाको वरदान दिएका कुराहरू वर्णनमा आएका छन्। त भक्त सज्जन, यहाँबाट के बुझिन्छ त भनेदेखि सुखको इच्छा कामना गरेर अथवा आफ्नो मनको चाह पुरा गर्नका लागि, आफ्नो इच्छा परिपूर्ण गर्नका लागि, परिपूर्ति गर्नका लागि आमा बाबालाई चटक्क छोडेर धेरै टाढा गएर बस्ने, टाढा गएर रमाउने, टाढाका संसारमा रमाउने एक खालका सन्तान आजको समाजमा देखिएको छ नि त। त एक खालका सन्तान के आमा बाबाकै सेवा सर्वोपरि हो भनेर धेरै टाढा नगइकन आमा बाबाको सेवा गर्न रुचाउने एक खालका सन्तान। त यो कथाले हामीलाई के दिलाउँछ त भन्दाखेरिमा मातापिताभन्दा ठुलो केही पनि होइन, कुनै सुख छैन। मातापिताको सेवाबाट नै सर्वोपरि प्राप्त हुन्छ। अग्रपूज्यता गणेशलाई प्राप्त भएको मातापिताको सेवाबाट नै हो र गणेशले वरदान पाएको मातापिताको सेवाबाटै हो। र कुमार मातापिताको काखलाई छाडेर धेरै टाढा गए, उनले धेरै ठुलो आशा इच्छा गरेर उनी मातापिताको सेवालाई छोडेर, मातापिताको काखलाई छोडेर धेरै टाढा गए। यसकारण उनी त्यो वरदानबाट वञ्चित भए। गणपति मातापिताकै काखमा रहे र मातापिताको सम्मान पूजा आराधना वन्दना गरे, जसका कारणले अग्रपूज्यता भए। यस्तो कथा पुराणहरूमा पाइन्छ भक्त सज्जन। त्यो कुरा हामीहरूले जीवनमा लिनुपर्छ, जीवनमा सिक्नुपर्छ। केही समय टाढा गए तापनि आजको समाजमा देखिएको छ, कमाउने बहाना, कमाउने इच्छाले विदेश परदेशमा जाने र विदेश परदेशकै नागरिक बनेर यता मातापितालाई बिर्सिएर बस्ने धेरै यस्ता प्रकारका घटनाहरू आएका छन्। यस्ता घटनाहरूमा यो कथा अत्यन्तै उपयोगी र विशेष गरेर प्रेरणादायी बन्न जान्छ कि त्यस प्रकारले त्यसरी बस्नु उपयुक्त होइन, केही समय घुम्न कमाउन गए पनि फर्केर आउनुपर्छ, मातापिताको सेवा गर्नुपर्छ भन्ने प्रेरणा गणेशका कथाहरूले दिने गर्दछ, गणेशको पूजाले दिने गर्दछ। र विशेष गरेर भाद्र शुक्ल चौथीका दिनमा भगवान गणेशको प्रादुर्भाव भएको दिनमा भगवान गणेशको पूजा आराधना वन्दना व्रत उपासना गर्नाले भगवान गणपति प्रसन्न भएर वरदान दिनुहुन्छ भन्ने शास्त्रोक्त भनाइ यहाँहरूमा राख्दै विशेष गरेर गणेश चौथीका दिनमा चन्द्रमाको दर्शन नगर्नु भन्ने शास्त्रको आदेश छ। यो गणेश चौथीका दिनमा चन्द्रमाको दर्शन भयो भने कलङ्क लाग्छ, जीवनमा झुटो आरोपहरू आइलाग्छ भन्ने पनि प्रमाण रहेका हुनाले र कहीँ कदापि अन्जानमै पनि चन्द्रमाको दर्शन भइहाल्यो भने फेरि आश्विन शुक्ल पक्षको द्वितीयका दिनका चन्द्रमालाई हेर्नुपर्दछ। त्यो दिनका चन्द्रमा हेरिसकेपछि आज चन्द्रमा यानि कि भाद्र शुक्ल चौथीका चन्द्रमा हेरेको दोष निवारण हुन्छ भन्ने पनि प्रमाण रहेको छ। विशेष चनाखो भएर चौथीका दिनमा चन्द्रमा नहेरिकन भगवान गणेशको पूजा आराधना वन्दना उत्सवमा हामीहरू लाग्नुपर्दछ। विशेष यस्तै प्रकारका भिडियोहरू यहाँहरू समक्ष निरन्तर राखिरहने प्रण गर्दै के कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद र विशेष अरू अरू भिडियोहरू हेर्नका लागि पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिलेलाई बिदा। गम गणपतये नमः। जय सिद्ध बाबा, जय।